नमस्कार साथीहरू, हाम्रो नेपाल फर्स्ट च्यानललाई लाइक गरिदिनु होला र सब्सक्राइब बटन थिचेर सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिचेर बेल बजाइदिनु होला।
साथीहरू, अब हामी कामको कुरा गरौँ। अब सबैभन्दा पहिले चाहिँ हामी होम सेटिङमा जाउँ र जहिले पनि हाम्रो स्टोरेज फुल हुन्छ, यानि कि हाम्रो ऱ्याम फुल हुन्छ। जति मोबाइलमा 2 GB, 3 GB, 4 GB RAM दिएको छ, त्यो ऱ्याम फुल हुन्छ भनेपछि हामीलाई कहाँ देखाउँछ त? माथि नोटिफिकेसन बारमा चाहिँ, यहाँ चाहिँ हाम्रो नोटिफिकेसन बारमा चाहिँ के देखाउँछ भने चाहिँ हाम्रो एउटा पन्ड्यो जस्तो के हाम्रो अम्लेट फ्राई गर्छौँ नि, हो त्यस्तो अम्लेट फ्राई गर्ने फ्राई पिन जस्तो एउटा साइन देखाउँछ, जसले चाहिँ स्टोरेज फुल भनेर लेखेर आएको हुन्छ। अब स्टोरेज फुल भयो, ऱ्याम फुल भयो भने चाहिँ के गर्ने? किन ऱ्याम फुल हुन्छ? किन ऱ्याम फुल हुन्छ भने चाहिँ जस्तै हाम्रो 2 GB ऱ्यामको हामीले मोबाइल किन्यौँ, अब त्योमा चाहिँ सुरुमा चाहिँ 1 GB खाली थियो, पछि पछि हामीले फेसबुकहरू चलाउँदै चलाउँदै गयौँ, अनि त्यसपछि त्यसको ब्याकग्राउन्ड डाटाहरू चाहिँ भरिँदै गयो, क्लियर इच गरेनौँ, अनि त्यसपछि भरिँदै गयो, अनि चलाउँदै गयो, मेसेन्जर मेसेजहरू आउँदै गयो, त्यो चाहिँ हाम्रो के त ब्याकग्राउन्डमा बसिरहेको हुन्छ। कुनै साथीहरूको मेसेजहरू, फोटोहरू, इमोमा अनि गेमहरू, त्यो चाहिँ के हुन्छ त त्यहाँ मोबाइलको इन्टरनली भित्रभित्र नै के त त्यो कुराहरू त्यसले आफ्नो मेमोरी जस्तै भनौँ न, ऱ्याम हाम्रो दिमाग माइन्ड मेमोरी हुन्छ नि, त्यसरी नै के त बस्दै गएको हुन्छ। र पछि गएर त्यो त 1 GB RAM पहिला खाली थियो भने पछि चाहिँ 2 GB ऱ्यामको मोबाइल पनि फुल देखाउँछ र स्टोरेज फुल देखाउँछ। र हामीले बेला बेलामा त्यसलाई के गर्नुपर्ने हुन्छ? क्लियर गर्नुपर्ने हुन्छ। अब क्लियर कसरी गर्ने? सबैभन्दा पहिले हामीले कहाँ जाउँ त? सेटिङमा जाउँ। अब सेटिङमा गइसकेपछि हामीले खोज्नुपर्ने चाहिँ एप्स म्यानेज होइन, एप्सलाई अब म्यानेज गर्नु पऱ्यो नि त। हाम्रो एप्सहरू चाहिँ के भइसक्यो छ? फुल भइसक्यो, यानि कि ठुलो भइसक्यो। पहिला चाहिँ सानो थियो, जस्तै अब तपाईँको 81 GB को समथिङ जीबीको 101, 12 GB को तपाईँको मेसेन्जर थियो भने मेसेन्जर चलाउँदा चलाउँदा साथीहरूको मेसेज आयो, फोटो आयो, हाम्रो फुल भइसकेको हुन्छ, ठुलो भइसकेको हुन्छ। त्यो गएर 300 GB चाहिँ 400 जीबीसम्म पुगिसकेको हुन्छ। अब त्यसलाई चाहिँ हामीले के त क्लियर डाटा अथवा क्लियर युज गर्नुपर्ने हुन्छ। त्यसै अब सबैभन्दा पहिला चाहिँ हाम्रो चाहिँ कहाँ जाउँ त? यहाँ त हेर्नुहोस् त, हाम्रो म्यानेज एप्स छ, यो सिस्टम एप्स सेटिङको तल म्यानेज एप्स छ। तपाईँहरूको मोबाइलमा पनि जुनसुकै ठाउँमा पनि म्यानेज एप्स छ अथवा एप्स मात्र लेखायो भने त्यहाँ क्लिक गर्नुहोस्। अब त्यहाँ क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहोस् त, अब तपाईँको यो हाम्रो किबोर्ड कति छ त? 35 MB को छ र त्यस्तै गरेर इमो चाहिँ 47 MB को छ। अब इमोमा हाम्रो चाहिँ के आउँछ? फोटोहरू आउँछ, साथीहरूसँग कुरा गरेर आउँछ, अनेक लटरम पटरम दुनियाँ हुन्छ, हो कि होइन? अब त्यसपछि 47 MB को इमो हो, अब कति पुग्यो? 133 MB पुग्यो। हो, यसरी नै हो कि हाम्रो बढ्ने भनेको। जस्तै मेसेन्जर छ, मेसेन्जर 122 MB को मेसेन्जर हाम्रो कति पुग्यो? 382 MB पुग्यो। भनेपछि अब यसरी नै प्रत्येक जस्तै फोन सर्भिस छ, अब तपाईँको अन्य अन्य छन् नि, जुनसुकै जस्तो युट्युब छ, अब युट्युब 48 MB थियो सुरुमा, यसको साइज भनेको 48 MB हो। अब यो बढेर कति पुग्यो? 170 MB पुग्यो। अब यसलाई क्लियर कसरी गर्ने? हामीले एउटा क्लियर गरेर देखाउँछु म। सबैभन्दा तपाईँलाई मेसेन्जर क्लियर गरेर देखाउँछु। आज हामीले युज गर्ने, डेली युज गर्ने भनेको मेसेन्जर, फेसबुकहरू रहेछ। अब मेसेन्जरमा क्लिक गरौँ। मेसेन्जरमा क्लिक गरिसकेपछि हाम्रो स्टोरेज कति छ? 382 MB छ भने डाटा युज 308 MB छ। अब यो ब्याट्री सेट्री अरू छोडिदिउँ। अब सबैभन्दा पहिले हामीले कहाँ जाउँ त? स्टोरेजमा जाउँ। स्टोरेजमा क्लिक गर्छौँ। स्टोरेजमा क्लिक गरिसकेपछि टोटल कति छ? 282 MB छ र एप्स साइज चाहिँ कति छ त? यसको मेसेन्जरको साइज चाहिँ कति छ त? 122 MB छ। 122 MB size भएको एप्स कसरी 382 भयो? कुराकानी गर्दा मेसेन्जरमा अब त्यो सबै सेभ भएर बसिरहेको हुन्छ नि। हामी अफलाइन जाँदा पनि हामी कतिखेर अनलाइनमा हुँदैनौँ, त्यतिखेर मेसेन्जर खोल्दा पनि हाम्रो पहिले कुराकानी गरेको, पहिले फोटो पठाएकोहरू के त देखिरहेको हुन्छ। हो, त्यो देखिनु भनेको के हो त? हाम्रो मोबाइलमा चाहिँ त्यो कुराहरू सेभ भएर बसेको हो र त्यो सेभ कहाँ हुन्छ? मोबाइलको ऱ्याममा हुन्छ। ऱ्याममा अब मोबाइलको ऱ्याममा सेभ हुँदा चाहिँ यसको ऱ्याम के त बढ्न जान्छ, जस्तै यसको साइज के त बढ्न जान्छ। जस्तै एप्स साइज कति थियो? 122 MB थियो भने अब यो बढेर कति पुग्यो? 382 MB पुग्यो। त्यसै कारणले अब हामीलाई यसलाई क्लियर गर्नु पर्यो। अब क्लियर गर्दा यहाँ तल हेर्नुहोस् त साथीहरू, यहाँ क्लियर डाटा लेखेको छ। यो क्लियर डाटामा क्लिक गरौँ, क्लिक, अनि त्यसपछि क्लियर डाटा अल डाटा लेखेको छ।
क्लियर इच लेखेको छ अनि क्यान्सल लेखेको छ। अब क्लियर इच गर्दा चाहिँ हाम्रो कति हुन्छ त? 3.52 MB मात्र हुन्छ क्लियर इच। अब क्लियर अल डाटा गर्दा चाहिँ हाम्रो क्लियर अल डाटा गर्दा 275 MB चाहिँ क्लियर हुन्छ र मात्र बस्छ कति? 122 MB बस्छ। ल हेर्नुहोस्, म क्लियर डाटामा क्लिक गर्छु। अब हाम्रो ओरिजिनल टोटल डाटा कति भयो? अघि 382 थियो भने अहिले कति आयो? 122 MB मात्र बाँकी रह्यो। जुन फ्रेस तपाईँको मेसेन्जरको साइज हो त्यो साइजमा यो आयो। अब चाहिँ हामीले मेसेन्जर रिस्टार्ट गरे जस्तै, यानि कि सेरिरबाट तपाईँले अरूकोबाट आफ्नोमा जसरी सुरुमा एप्स हाल्दा तपाईँले खोल्नुहुन्छ हो त्यसरी नै खुल्नेछ, यानि कि रिफ्रेस भएर आउनेछ कि तपाईँको मेसेन्जर। हो यसरी नै तपाईँले अरू अरू एप्सहरूलाई क्लियर गर्दै जाँदा जस्तै इमो छ, इमो 47 छ, 33 MB, 133 MB पुग्यो। इमोमा क्लिक गर्नुहोस्, त्यसरी नै स्टोरेजमा क्लिक गर्नुहोस् अनि क्लियर डाटामा क्लिक गर्नुहोस्, डाटा is space clear गर्नुहोस्। हो यसरी नै तपाईँहरूले के त आफ्नो मोबाइलको ऱ्यामलाई चाहिँ फेरि 2 GB को ऱ्याम थियो, भरि आएर स्टोरेज फुल देखाउँछ भने फेरि तपाईँले रिस्टार्ट गर्न सक्नुहुन्छ। आजको जानकारीको लागि यति नै, धन्यवाद। यहाँसम्म धैर्य धारण गर्दै सुन्नुभयो र हाम्रो यो नेपाल फर्स्ट च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो लाइक गरिदिनु होला अनि बेल आइकन पनि थिच्नु होला। म सुरज चन्द, हजुर, बाई बाई।